र अहिले हामीले अब पार्टीको जति पनि आज हाम्रो रिम्बिक-लोधोमा गोर्खा जनमुक्ति मोर्चा है, विनय तामाङ अनि थापा खेमाले है, रिम्बिक-लोधोमा समष्टिमा है, जति पनि हाम्रो रिम्बिक-लोधोमा समष्टिका चालक अनि मालिक सङ्गठनको यहाँनिर एउटा गठन हुनुपर्छ भन्ने एउटा उद्देश्य लिएर आज हामीले सम्पूर्ण चालक अनि मालिक पक्षलाई बोलाएका थियौँ है, पार्टीको एउटा निमन्त्रणामा। र उहाँले पार्टीको एउटा निमन्त्रणा लिएर आज हामीले एउटा नवगठित जनमुक्ति मालिक चालक सङ्गठनको एउटा आज हामीले सूत्रपात गऱ्यौँ। एउटा सङ्गठन खोल्न पार्टीको ब्यानरमा हामीले खोल्न सफल भयौँ है। र सर्वप्रथम त जति पनि आज मालिक अनि चालक सङ्गठन जति पनि आज उपस्थिति दिए उहाँहरूलाई म विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पार्टीले आउने कार्यक्रममा जति रिम्बिक-लोधोमा क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाकोमा खालि मालिक चालक सङ्गठन मात्र रहेको थियो है, हाम्रो त्यति बेला अहिलेसम्म सङ्गठन हुन नसकेको चाहिँ एउटा भातृ सङ्गठनको रूपमा भने हाम्रो अघिबाट यहाँनिर सेकेन्डरी स्कुलमा है, जति पनि हाई स्कुल अनि सेकेन्डरी स्कुलमा रूपमा हाम्रो भातृ सङ्गठनहरू छ है, प्राइमेरी स्कुलको पनि हाम्रो भातृ सङ्गठनहरू छ भने हाइडल प्रोजेक्टमा पनि सम्पूर्ण जग्गामा हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापा खेमाको हाम्रो सङ्गठन भातृ सङ्गठनहरू रहेको छ भने अब यो मालिक चालक सङ्गठन चाहिँ एउटा मात्रै हाम्रोमा एउटा जस्तो अलिकति हामीलाई पनि असजिलो भइरहेको है, हामीले सङ्गठन उहाँहरूसँग गर्न नसकेको थियो। तर धेरै हामी छलफल गर्ने पश्चात चाहिँ उहाँहरूसँग पनि कति सुझाव लिए पश्चात चाहिँ उहाँहरूको पनि असुविधालाई हुने दिनडेली हुने असुविधा, प्रशासनिक एउटा उनीहरूलाई हुने असुविधाहरू, कोर्ट कचेरीको झमेलाहरू, यो सम्पूर्ण कुराहरूलाई समेटेर आज उहाँहरूको सुविधाको लागि चाहिँ है पार्टीले एउटा आगामी आउने दिनहरूमा उहाँहरूसँग एउटा साथमा रहेर काम गर्नेछ। हामी एउटा परिवार सरह भएर आज मालिक चालक सङ्गठन है, जनमुक्ति मालिक चालक सङ्गठन चाहिँ एउटा पार्टीको एउटा भातृ सङ्गठनको रूपमा उहाँहरू आज उभिएको छ भने पार्टीले पनि आफ्नो पूर्ण एउटा कर्तव्य वहन गर्नेछ। र हामी यो जनमुक्ति चालक जुन चाहिँ मालिक चालक सङ्गठन जो छ, हामी यसलाई एउटा एक्टको अनुसार हामी एउटा रेजिस्ट्रेसन गर्ने पनि एउटा हामीले जमर्को लिएको छौँ है। र पार्टीको मार्फतबाट आज हामीले उहाँहरूको कोषलाई एउटा सुरु गर्नका निम्ति हामीले यहाँनिर एकाउन्ट खोल्ने पनि हामी एउटा जमर्को गरेको छौँ। र पार्टीको मार्फतबाट आज हामीले एउटा पार्टीको कोषबाट हामीले उहाँहरूको लागि एउटा 50,000को एउटा सहयोग राशि पनि हामीले एउटा एकाउन्ट खोल्नको लागि हामीले गरिदिएका छौँ है। भने अब उहाँले है यो 2020को जुन चाहिँ छ अब यो वर्ष तुर्न आँट्यो र उहाँहरूको सर्वसम्मतिमा आज के भएको छ भने चाहिँ सम्पूर्णले योपालि प्रत्येक व्यक्तिले जति पनि छ उहाँहरूले 500 रुपियाँ गरेर उठाउने भएको छ। र अर्को वर्ष चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ 1-1 हजार गरेर चाहिँ यो चाहिँ एउटा कोष चाहिँ एउटा ब्याङ्कमा जम्मा गर्ने चाहिँ हामीले एउटा जमर्को गरेका छौँ। र आज हाम्रो निमन्त्रणामा चाहिँ यहाँनिर मोटामोटी हाम्रो 55 जना चाहिँ हाम्रो यहाँ उपस्थिति रहेको थियो र हामीले एउटा बृहत एउटा राम्रो सङ्गठन खोल्नमा चाहिँ हामी सक्षम भयो। र आज यो जुन सङ्गठन जुन जनमुक्ति मालिक चालक सङ्गठन जुन आज यहाँ गठन भएको छ र नौलो रूपमा नै उहाँहरूको यहाँ हाम्रो रिम्बिक-लोधोमा क्षेत्रमा एउटा चालकलाई एउटा सिकिस्त अवस्थामा रहेको है, उसलाई एउटा बिमारी लागेको अवस्था छ है। र त्यसको लागि चाहिँ आज यो जनमुक्ति मालिक चालक सङ्गठनले चाहिँ उहाँहरूलाई आज गएर भेटघाट गर्ने अनि हाम्रो मदन थामी उहाँलाई चाहिँ एउटा सहयोगको निम्ति चाहिँ यो जनमुक्ति मालिक चालक सङ्गठनकोबाट चाहिँ उहाँहरूले 10,000 रुपियाँ चाहिँ उहाँहरूलाई अनुदान गर्ने भएको छ आज।